बोलाउनु भो यहाँसम्म आए, आएर देखे यी आँखा रसाए, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
अस्वाभाविक 7 महिने छोरो देख्न साथै मन भयो एकोहोरो, चिन्ता बढ्यो झन्, रोएको रोएछ खुसी छैन मन।
र यो घरमा म आउँदै गर्दाखेरि तपाईँले ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ सुमित्रा परियार, जो जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ र भने जस्तो उपचार पनि उहाँको भएको छैन। उपचार गर्न के भएर नजानु भएको नि? पैसा नभएर हो?
अब छोराले यसो ट्याक्सी चलाएर परिवार पाल्ने हो, केले दबाई गर्ने, क्यारेर खाने।
तपाईँको बुहारी हो?
बुहारी हो, यति एउटा बुहारी एउटा छोरो हो बाबु।
यस्तो बच्चालाई पालन पोषण गर्नुपर्ने यी आमा आफै यसरी बिरामी भएर बेडमा सुतिराख्नु भएको खबर हामीले प्राप्त गऱ्यौँ।
हे कति सपना मनमा साँची छु मृत्युसँग लडेर बाँची छु सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा।
यस कार्यक्रमका प्रायोजक
रम्बा व्हाइट नुडल्स।
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 9856082180।
पोखराको मुटु महेन्द्र पुलमा गण्डकी प्रदेशकै ठुलो mobile shopping centre Pokhara mobile tower, Mahendra Pul Pokhara, जहाँ 80वटा मोबाइलका होलसेल तथा खुद्रा पसल एकै ठाउँमा, IT product and accessories साथै फोटो स्टुडियोको सामानहरू, ल्यापटप तथा सीसी क्यामेरा, हरेक प्रकारका घडी तथा चस्माहरू, मोबाइल तथा electronics training centre, educational consultancy साथै रेस्टुरेन्ट पनि, मोबाइल फोनको सर्भिस सेन्टर, गेमका सामानहरू साथै इलेक्ट्रोनिक्स ग्याजेट पनि, इन्टरनेट साथै इन्टरनेटका सामानहरू, त्यस्तै फेन्सी तथा जापानिज र कोरियन भाषा पनि सिकाइन्छ। सम्पर्क मोबाइल टावर, महेन्द्र पुल, पोखरा।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छानै मजाको।
रम्बा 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 रम्बा
रम्बा व्हाइट नुडल्स।
यस कार्यक्रमका प्रायोजक
रम्बा रम्बा
रम्बा व्हाइट नुडल्स।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकबाट। म हेमराज, मेरा क्यामेरा पर्सन दुई लक्ष्मण अनि विनोदसँगै प्रस्तुत भएका छौँ।
एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दिन प्रतिदिन गर्दै चिसो बढ्दैछ, चिसोबाट बच्नुहोला। हजुरबा हजुरआमा, बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला। र आज हामी यस अर्थ यहाँ प्रस्तुत भएका छौँ। 43 वर्षीय सुमित्रा परियार जो मृत्युसँग लडिराख्नु भएको रहेछ। गरिब हुनु पनि कति ठुलो पीडा छ है। कोही पनि नागरिक गरिबीको रेखामुनि नरहिदिए र सबैको आर्थिक अवस्था स्तर उन्नति भइदिए कति राम्रो हुन्थ्यो होला। एउटा सानो झुप्रो, अनि यो झुप्रोमा सुनौला सपनाहरू कल्पिँदै प्रत्येक दिनका मिरमिरेसँगै आफ्ना दैनिकी थाल्दै गरेको एउटा परिवार। मैले सुनेअनुसार उहाँको गाउँघर चाहिँ पुम्दी र हाल यहाँ आमाजुको घरमा बस्दै आउनु भएको रहेछ। भएको घरखेत जग्गा जमिन सबै साउले लगेको रे। अनि बिरामी भए पछाडि त्यो गरिब परिवारले कसरी उपचार गर्न सक्छ र? आज म यही स्टोरीसँग जोडिनको लागि कार्यक्रम लिएर प्रस्तुत भएको छु। जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोला। र यो घरमा म आउँदै गर्दाखेरि तपाईँले ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ सुमित्रा परियार जो जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ र भने जस्तो उपचार पनि उहाँको भएको छैन। कारण भनेको गरिबी र उहाँलाई समस्या भनेको जन्डिस रहेछ। जन्डिसको कारणले यस्तो अवस्थामा पुग्नु भएको रहेछ। र पछाडिपट्टि उहाँको सासू हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ र त्यहाँनिर तपाईँले उहाँको बच्चा देख्न सक्नुहुन्छ, जुन बच्चाको स्वास्थ्य अवस्था त ठिक छ, यद्यपि डाक्टरले चाहिँ टाउको अस्वाभाविक ठुलो भएको कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ धेरै ठुलो छ टाउको। र यस्तो बच्चालाई पालन पोषण गर्नुपर्ने यी आमा आफै यसरी बिरामी भएर बेडमा सुतिराख्नु भएको खबर हामीले प्राप्त गऱ्यौँ। त्यस पछाडि हाम्रो टिम यहाँ आइपुगेको छ। आज कार्यक्रम यहाँबाट हामी प्रस्तुत गर्दैछौँ र जति पनि सहयोगी मनहरू हुनुहुन्छ तपाईँले सहयोग गरिदिनुहोस्। तपाईँले खाजा खर्च कटाएर भए पनि सहयोग गरिदिनु होला, किनभने हामीले खाने खाजा खर्चले कसैको ज्यान बाँच्छ भने करोडौँ नेपालीमा एक एक रुपियाँ जम्मा गर्ने हो भने करोड हुन्छ। कति दिनदुखी गरिब र असहायहरूलाई सहयोग गर्न पुग्छ। हामीले थुप्रैलाई बचाएका छौँ र थुप्रै दिनदुखीहरूलाई सहयोग गर्दै अगाडि बढिरहँदा गर्व लाग्छ र आनन्द लाग्छ दिनदुखीहरूको सहयोग गर्न पाउँदा। गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको लागि केही गर्छौँ भनेर अगाडि बढिरहँदा हामीलाई हैँसेमा होस्टे गरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई म नमन गर्न चाहन्छु शिर झुकाएर। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका युवा शक्ति, तपाईँ पनि हेर्दै हुनुहुन्छ सोसियल मिडिया मार्फत, सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ, मलाई थाहा छ। फलामको खाटोमाथि सुतेर सुस्केर हाल्दै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि पुनः एकपटक म नमन गर्न चाहन्छु। र पछाडिपट्टि अर्को बच्चा तपाईँले देख्नुहुन्छ, उहाँको बच्चा, जुन बच्चा चाहिँ छोरेपाटनमा होइन बाबु, कति क्लासमा? 6मा पढ्नुहुन्छ र उहाँ चाहिँ छोरी तपाईँको सानीमा है। आज हामी कार्यक्रम यहाँबाट दिनको लागि प्रस्तुत भएका छौँ। म फेरि पनि मेरा दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु कि दुखेको घाउमा सान्त्वनाको मलमपट्टि लगाउने जिम्मा तपाईँको, हामी त मात्र माध्यम बनेका हौँ र हाम्रो कर्म र धर्म हामीले यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि तपाईँको 2 रुपियाँ सहयोगले गर्दा कसैको ज्यान बच्छ भने सकेको सहयोग गर्नुहोला। हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ 061 524 518, 524 519 र 524 520 यो हाम्रो अफिसको नम्बर हो। सिधा सम्पर्कको लागि 98 560 56 796, 98 560 56 796मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगै फेवा टेलिभिजनको लाइक पेज छ, फेवा टेलिभिजन सर्च गर्नुहोला युट्युबमा गएर, माफ गर्नुहोला युट्युबमा पनि तपाईँले फेवा टेलिभिजन सर्च गरेर हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोला हामीलाई। त्यसै गरी सोसियल मिडिया सामाजिक सञ्जाल फेसबुकमा तपाईँले फेवा टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुन्छ र यही कार्यक्रम फेवा चौतारी सर्च गर्नु भए पनि र यही कार्यक्रम फेवा चौतारी सर्च गर्नुभयो भने पनि फेसबुकमा हामीलाई भेट्न सक्नुहुन्छ, म्यासेज गर्नुहोला। र आजको कार्यक्रम हामी यहाँबाट प्रस्तुत गर्दैछौँ। सबैभन्दा सुरुमा हाम्रो टिमको परिचय। र मादलमा हामीसँग हुनुहुन्छ सन्दीप खत्री, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी सुमन खड्का हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी कमला सुनार हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। नवीना हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ राजु दाई नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अगाडिपट्टि हुनुहुन्छ अरुण दाई, यहाँलाई पनि नमस्ते, हार्दिक स्वागत छ। र त्यसै गरी हामीसँगै हुनुहुन्छ सुनिल सुनार, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। आज मादल बजाएर साथ दिनुभयो र तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ उहाँ बच्चा, यो बच्चाको टाउको अस्वाभाविक छ, तपाईँले देखिराख्नु भएको छ। र उहाँको आमा जन्डिसको बिरामी हुनुहुन्छ, हजुरआमा त्यहीँ हुनुहुन्छ, एउटा छोरा त्यहीँ हुनुहुन्छ। अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
बोलाउनु भो यहाँसम्म आए, आएर देखे यी आँखा रसाए, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यहाँसम्म आए, आएर देखे यी आँखा रसाए, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
अस्वाभाविक 7 महिने छोरो देख्न साथै मन भयो एकोहोरो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, 7 महिने छोरो मन भयो एकोहोरो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे दैव तेरो कसले के बिरायो, गरिबैको कलेजी चिरायो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, कसले के बिरायो, गरिबैको कलेजी चिरायो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
रुन्छ मन आँसुले छेक्दा त रुन्छ मन, यो हालत देख्दा त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आँसुले छेक्दा त रुन्छ मन, यो हालत देख्दा त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे खेल्ने बेला लिटो र पिठोमा ज्यान अड्क्या छ, पैसाको बिटोमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, लिटो र लिटोमा ज्यान अड्क्या छ, पैसाकै बिटोमा चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे रुन्छिन् आज हात खुट्टा फालेर ज्यान सकियो जन्डिसले हालेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, हात खुट्टा फालेर सँगै छ। जन्डिसले हालेर चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे सहयोग गर्नुहोस् यही भन्छौँ हामी, बच्चा यस्तो आमा झन् बिरामी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, यही भन्छौँ हामी, बच्चा यस्तो आमा झन् बिरामी, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे झन्झन अवस्था नाजुक भइसक्यो, उपचारमै घर खेत गइसक्यो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, नाजुक भइसक्यो उपचारमै घर खेत गइसक्यो, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे दिन आयो पीडितलाई हामीले साथ थप्नुहोस् अब तपाईँ नि हातमा हात, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पीडितलाई हामीले साथ थप्नुहोस् अब तपाईँ नि हातमा हात, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे काखमा छोरो च्यापी छन् जब त घाउमा मलम लगाइदिउँ भो अब त, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, च्यापी छन् जब त घाउमा मलम लगाइदिउँ भो अब त, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे खुसी मिल्छ सहयोगी बन्दा त यता चढाउ मन्दिरमा भन्दा त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, सहयोगी भन्दा त यता चढाउ मन्दिरमा भन्दा त चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको।
हे कैयौँ बिते रोएर रातहरू, बढाउ अब सहयोगी हातहरू, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, आँसुमा रातहरू बढाउ अब सहयोगी हातहरू, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे गरिब दुखी पीडितको सेवाको सहयात्री बन्नुहोस् न फेवाको, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, पीडितको सेवाको सहयात्री बन्नुहोस् न फेवाको, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे नरुवाउनु हजुरको आत्मा, पिर नगर्नु फेवा छ साथमा, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, हजुरको आत्मा फेवा छ साथमा, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे के हुन्न र तपाईँ र मम्मीले मर्न नदिउँ, पैसाकै कमीले चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, तपाईँ र मम्मीले मर्न नदिउँ, पैसाको कमीले चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
ए नयाँ जीवन अब रचाउन, दुई चार पैसा दी जीवन बचाउन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, जिन्दगी रचाउन दुई चार पैसा दी जीवन बचाउन, चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे यस्तै यस्तै बेलामा कामलाई नि पर्न सक्छ, यही पीडा हामीलाई नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, बेलामा कामलाई नि पर्न सक्छ, यस्तै पीर हामीलाई नि चिन्ता बढ्यो झन्। रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
हे निस्क्यौँ अब सहयोगी बनेर, उनको पीडा मेरै हो भनेर, चिन्ता बढ्यो झन्। रोएको
50 त यसै नि मासिन्छ, सहयोग गर्नुस् जिन्दगी गाँसिन्छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, यसै नि मासिन्छ, सहयोग गर्नुस् जिन्दगी गाँसिन्छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
ए कस्तो होला पीडामा फस्दा, सानो बाबु नाजुक छ अवस्था, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, पीडामा फस्दा, सानो बाबु नाजुक छ अवस्था, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
हे यी आमाको चिन्ता झन् माथि छ, साँझ बिहान औषधि साथी छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, चिन्ता झन् माथि छ, साँझ बिहान औषधि साथी छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
ए झन्झन पीडा उनैको साह्रो छ, औषधि के छाक टार्न गाह्रो छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, झन् पीडा साह्रो छ, औषधि के छाक टार्न गाह्रो छ, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
हे एक सालदेखि जन्डिसको रोगी हो, न सम्पत्ति न शरीर जोगी हो, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, जन्डिसको रोगी हो, न सम्पत्ति न शरीर जोगी हो, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
हे आज पीडित घर नघाट भइदियो, जग्गा जमिन साउले लैदियो, चिन्ता चढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, घर नघाट भइदियो, जग्गा जमिन साउले लैदियो, चिन्ता बढ्यो झन् रोएको रोएछ, खुसी छैन मन, रोएको रोएछ, खुसी छैन मन।
हे जे भने नि एउटै हो कुरा, सहयोग गर्नुस् यही भन्छु हजुर, चिन्ता बढ्यो झन्
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ र यसलाई सहयोग गरेको छ, सपोर्ट गरेको छ पेट्रोगल्फले। हामी हरेक गाउँ बस्तीमा पुग्छौँ र झोपडीमा पुगेर आवाजबिनका आवाजलाई उठाउँदै तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा यी गीतका शब्दहरूले मन कुटुक्क खाएको छ। हामी धनको धनी नभए पनि मनको धनी छौँ। करोडौँ नेपाली हुनुहुन्छ, एक एक रुपैयाँ जम्मा गर्यो भने पनि वा दुई चार रुपैयाँ आफ्नो दैनिक खर्चबाट कटौती गरेर यस्ता दिनदुखी असहाय र समस्यामा परेकालाई सहयोग गर्यो भने भगवान त्यहाँ भेटिन्छ जहाँ सच्चा दिलबाट सपोर्ट अथवा सहयोग गरिएको हुन्छ। दर्शक महानुभाव, उहाँको सासू हुनुहुन्छ यतापट्टि र उहाँको छोरा हुनुहुन्छ यतापट्टि। म उहाँहरूसँग कुरा गर्छु, पहिला आमासँग। त्योभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ दिदी हल्का निदाए जस्तो अवस्थामा हुनुहुन्छ अहिले। आमा नमस्कार,
नमस्कार बाबु।
कति वर्ष हुनुभयो?
म 84 वर्ष।
84 वर्ष हुनुभयो है।
हजुर।
अनि के नाम नि हजुरको?
हिरा।
तपाईँको बुहारी हो?
बुहारी हो, यति एउटा बुहारी एउटा छोरो हो बाबु।
एउटा छोरा एउटा बुहारी। छोराले के गर्नुहुन्छ?
छोराले त्यसै ट्याक्सी चलाएर यसो खाने बाटो रहेछ।
ट्याक्सी चलाउनुहुन्छ। अनि कति भयो बिरामी भएको? जन्डिस भएको रहेछ नि होइन?
जन्डिस भएको भयो, धेरै नै भयो, कता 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 पुर्यायो, केही लाएन, मणिपाल लगाएर त भएन। जन्डिसै हो बाबु, जन्डिसै हो समस्या, त्यसकै जन्डिसै हो। के अरे पहिला त्यो बच्चा पेटमा भयो 10 महिनासम्म मुख बारेर बसी, मुख बारेर बस्दाखेरि आमा थला पऱ्यो, बालखा त्यस्तो छ नि। त्यो 10 महिना दबाई खान पाएको भए त आमा तगडा हुन्थ्यो नि बाबु। के गर्ने, समस्या यस्तो पर्दो रहेछ।
डाक्टरले निको त हुन्छ भनेको छ नि होइन?
निको त हुन्छ हुन्छ भनेको छ भन्न त,
अनि के किन नलानु भएको? पैसा नभएर हो?
पैसा नभएर भयो नि बाबु, पैसै छैन, के नि अब काम गरेर खान पर्ने। म यस्तो बुढी आमाले पनि उद्रे फुद्रेको सिलाइ मलाई गरेर नि यताउता गर्छु क्या बाबु, मेरो मिसिन छ, मैले त्यसो गरेको छु। अब छोराकोले यसो ट्याक्सी चलाएर परिवार पाल्ने हो, केले दबाई गर्ने, क्यारेर खाने।
भनेपछि उहाँ यो अवस्थामा पुग्नु भएको पैसा नभएर उपचार गर्न नपाएरै हो।
नपाएकै हो भन्छन् के अरे, म त गइनँ गर्न जान त है।
अब देश तथा विदेशमा यति धेरै नेपालीहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सबै छोराछोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैले सकेको सहयोग गरिदिए केही उपाय हुन्थ्यो कि भन्न चाहन्छु बाबु म, अरू के भन्नु मैले।
नेपाली मनकारी हुनुहुन्छ मलाई थाहा छ र उहाँलाई पनि हामीले उठाउन सकौँ। उपचार खर्च नभएर उहाँ यो अवस्थामा पुग्नु भएको रहेछ। दिदी बोल्न सक्नुहुन्छ र? सक्नुहुन्न है? उपचार गर्न के भएर नजानु भएको नि? पैसा नभएर हो?
पैसा नभएर हो क्या।
अब सहयोगी मनहरूले सहयोग जुटाउनु भयो भने चाहिँ उपचार गर्न जाने हो?
जाने।
त्यसो महानुभाव उहाँ बोल्न सक्नुहुन्न र छोरा त्यहाँ हुनुहुन्छ एउटा, अर्को छोरा यता हुनुहुन्छ। म बाबुसँग थोरै कुराकानी गर्छु। बाबु नमस्ते, हजुरको नाम?
नमस्ते। प्रतीक परियार।
कति क्लासमा पढ्नुहुन्छ?
6।
कुन स्कुलमा?
श्री छोरेपाटन मावि।
तपाईँको मम्मी हो?
हजुर।
पैसा नभएर मम्मीको उपचार गर्न जान नसक्नु भएको हो? पैसा भयो भने लाने उपचार गर्न?
लाने।
तपाईँ चाहिँ पर्सि पढेर ठुलो भए पछाडि के बन्नुहुन्छ?
म त इन्जिनियर।
इन्जिनियर बन्नुहुन्छ। भाइको पनि टाउको त्यस्तो रहेछ नि, के भएको भाइको?
टाउकामा पानी जमेको।
टाउकोमा पानी जमेको छ अरे भाइको। अनि उपचार गर्दाखेरि ठिक हुन्छ भने रहेछ डाक्टरले।
उपचार गऱ्यो भने ठिक हुन्छ भने।
यति बेला थुप्रै दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अङ्कल आन्टीहरू होइन, अनि आफूले मान्ने मान्छे सबै दर्शकले हेरिराख्नु भएको छ, सबैलाई के भन्नुहुन्छ?
म त मेरो भाइलाई र मम्मीलाई सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड यो प्यारो हाम्रो जय जय नेपाल। मेरो मम्मीलाई र भाइलाई सक्दो सहयोग गरिदिनु हुन भन्न चाहन्छु म त।
दर्शक महानुभाव, गरिबीको रेखामुनि रहनु र गरिबीको रापमा पोलिराख्नु कति हुन्छ पीडा। यो परिवारलाई पनि सुखीसँग रहनलाई किन रहर नहोला र? एउटा बच्चाले आमा बचाइदिनुहोस्, एउटा दाईले भाइ बचाइदिनुहोस् भनेर अपिल गरिरहेको छ। हामी पनि तपाईँलाई सविनय अनुरोध गर्छौँ, सकेको सहयोग गरिदिनुहोस् न है।
हे ज्यान रोगी छ परिवार पीडित, यसैमाथि समाजको हिँडित सालको पातैमा दुखीको घर पर्यो रामपुर पाटैमा। परिवार पीडित यसैमाथि समाजको पीडित सालको पातैमा दुखीको घर पर्यो रामपुर पाटैमा। दुखीको घर पर्यो रामपुर पाटैमा।
हे कोही छन् खुसी कति छन् सरिपा, मैलाई मात्रै बना छस् गरिबा सालको पातैमा दुखीको घर पर्यो रामपुर पाटैमा। गरिबा मैलाई मात्रै गरिबा सालको पातैमा दुखीको घर पर्यो रामपुर पाटैमा दुखीको घर पर्यो रामपुर पाटैमा।
हे उसकै पूजा गर्थे म सदैव, बुझे अब निष्ठुरी छ दैव।
सालको पातैमा
सालको पातैमा दुखीको घर पर्यो रामपुर पाटैमा।
दुखीको
गर्थे म सदैव, बुझे अब निष्ठुरी छ दैव सालको पातैमा।
कति सपना मनमा साँची छु मृत्युसँग लडेर बाँची छु सालको बाटैमा दुखीको घर पर्यो रामपुर बाटैमा।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो विनोद सर, त्यसै गरी लक्ष्मण सरलाई धन्यवाद। दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम सँगसँगै विनोदलाई धन्यवाद, रिजनलाई धन्यवाद अनि एमसिआरको टिमलाई पनि म धन्यवाद भन्छु। र यहाँ आउँदाखेरि हामीलाई साथ, सहयोग, सुझाव, सल्लाह, माया र सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण मनहरूलाई म नमन गर्न चाहन्छु। र हामी सम्बन्धित अथवा जन्डिसको चिकित्सकसँग सल्लाह गरेर उहाँलाई के भएको रहेछ एकपटक हामी आफै लागेर उहाँलाई हस्पिटलसम्म लिएर जानेछौँ। र उहाँको अवस्था अहिले यस्तो छ, बोल्न नि सक्नु भएको छैन, मन कुडिन्छ, के गर्ने हजुर। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। सबै सरकारलाई निर्वाचन आएको बेला अथवा सबै नेताहरूलाई निर्वाचन आएको बेलामा भोट मात्रै होइन, दिनदुखी अथवा गरिबीको रेखामा रहेका नेपालीहरू थुप्रै छन् नेपालमा। उहाँ एउटा प्रतिनिधिमूलक पात्र हुन सक्नुहुन्छ, थुप्रै छन्। पहिचान गरेर सबैले सहयोग गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। र मैले भनिसकेको छु कि म हाम्रो टिमसँग सल्लाह गरेर एकपटक चिकित्सकसँग उहाँको स्वास्थ्य अवस्थाको विषयमा पक्का जानकारी लिनेछु र हाम्रो टिमले उहाँलाई हस्पिटलसम्म पनि लानेछ। र बाँकी जिम्मा तपाईँलाई, ठुलो खर्च लाग्यो भने तपाईँले सपोर्ट गर्नुहुन्छ, म पूर्ण विश्वास छु। र यो परिवारलाई फेरि एउटा ओठभरि हाँसो छर्न सकौँ। कार्यक्रमको प्रायोजक जोजोतारी चाउचाउलाई धन्यवाद। त्यसै गरी इन्जिन ओइल पेट्रोगल्फलाई पनि म धन्यवाद भन्छु सपोर्टर। त्यसै गरी मोबाइल टावर महेन्द्र पुल पोखरामा छ, त्यहाँ मोबाइलसँग सम्बन्धित सम्पूर्ण सामान तपाईँले पाउन सक्नुहुन्छ। यो कार्यक्रमको सपोर्टर सहप्रायोजकको रूपमा हामीसँग हुनुहुन्छ र सबै सबैलाई धन्यवाद भन्छु। र यस श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.